नेपाल भारत बीचको सम्बन्धमा उतार चढाव आउने गरेको इतिहास साक्षी छ। यसरी सम्बन्धमा बारम्बार समस्या आउनुको कारणमध्ये एक चाहिँ सीमा समस्या नै हो। पछिल्लो पटक सीमा विवादकै कारण दुई देशबीच सम्बन्ध बिग्रेकोले परराष्ट्र मन्त्री प्रदीप गेवालीको भारत भ्रमणबाट समस्या समाधानको सुरुवात हुने अपेक्षा गरिएको थियो। तर नेपाल भारत संयुक्त बैठकपछि दुई देशले छुट्टा छुट्टै जारी गरेको विज्ञप्तिले भने सीमा समस्यामा भारतको इच्छा नै नभएको स्पष्टसँगै देखिएको छ। बैठकमा परराष्ट्र मन्त्री गेवालीले सीमा विवादको कुरा उठाए पनि यो विषयमा भारतीय पक्ष मौन बसेको थियो। यस्तै नेपालको तर्फबाट परराष्ट्र मन्त्रालयले निकालेको विज्ञप्तिमा सीमा र नाका व्यवस्थापनको बारेमा छलफल भएको जनाएको छ। तर भारतको विदेश मन्त्रालयले भने नाका व्यवस्थापनमा मात्र छलफल भएको आफ्नो विज्ञप्तिमा उल्लेख गरेको छ। विज्ञप्तिको भाषाले पनि भारत अझै पनि विवादका जरामै पुगेर समाधानसम्म पुग्न नचाहेको देखिएको हो। हुन त अहिले सीमाको विषयमा छलफल हुँदैमा सबै खाले सीमा समस्या समाधान हुने थिएन, तर आगामी दिनमा प्रधानमन्त्री स्तरीय वार्ताको लागि यसले आधार भने तयार गर्न सक्थ्यो। सीमा समस्याको लागि वार्ता पर्याप्त हुँदैन। यसका लागि दुई देशको एउटा संयन्त्र बनाई तथ्य र प्रमाण पेश गर्दै समस्या समाधान गर्ने विश्वव्यापी अभ्यास छ। तर परराष्ट्र मन्त्री स्तरीय वार्तामा नै सीमा विवादलाई भारतले संवादको विषय नबनाउनुले भने भारत अझै सीमा समस्या समाधानमा उदासीन रहेको देखिन गएको छ। यस्तै गरी सन् 1950 को शान्ति तथा मैत्री सन्धिलाई पुनरावलोकन गर्ने सन्दर्भमा गठित नेपाल भारत प्रबुद्ध समूह इपिजीको प्रतिवेदन बुझ्न पनि भारतीय पक्षले गरिरहेको आनाकानीले थप आशंका उब्जिएको छ। यो विषयमा समेत नेपाली पक्षले कुरा उठाए पनि भारतले आफ्नो विज्ञप्तिमा यसबारे केही उल्लेख नै गरेको छैन। यो समूहले दुई देशीय सन्धिका विषयमा प्रतिवेदन तयार पारे पनि भारतले प्रतिवेदन स्वीकार्न नचाहेकोले पनि सो सन्धि पुनरावलोकन हुन नसकेको हो। नेपालले इपिजीको प्रसंग उठान गरेको भए पनि भारतले बैठकमा यस विषयमा कुरा नै नभएको जस्तो गरी विज्ञप्तिमा यो विषय उल्लेख समेत गरेन। छिमेकी मुलुक भए पनि भारतले नेपालसँगको सम्बन्धलाई अनेक विशेषण दिने गरेको छ, तर वास्तविक मुद्दामा भने छलफल नै गर्न नचाहने प्रवृत्ति फेरि दोहोर्याएको छ। यसले भारतीय शासकको मानसिकता नेपालसँगको सम्बन्धलाई दीर्घकालीन रूपमा समाधान गर्नुपर्छ भन्ने नरहेको विश्लेषण सही साबित गरिरहेको छ। तर जे होस्, परराष्ट्र मन्त्रीको भ्रमणले भारतमा नेपालको राज्य तहबाट भ्रमण हुन नसकेको अवस्थाको अन्त्य भएको छ। यसले आगामी दुई पक्ष संवाद थप सहज हुन सक्ने अनुमान गर्न सकिन्छ। यस्तै भारतले नचाहे पनि परराष्ट्र मन्त्री गेवालीले यी दुई प्रमुख मुद्दालाई नेपालको तर्फबाट छलफलको विषय बनाउनु भएको छ। यसले आगामी दिनमा नेपाललाई दुई देशीय वार्तामा फेरि यही एजेन्डा दोहोर्याउन सक्ने अवस्था भने बनेको हो। यो अवस्थालाई आगामी दिनमा उपयोग गर्दै नेपालले भारतसँगको आगामी उच्च स्तरीय वार्ताहरूमा फेरि पनि यी विषयलाई प्राथमिकतामा राख्न भने छोड्नु हुँदैन। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो।